सुखी र समृद्ध सुनापति, कृषि र पर्यटन हाम्रो सम्पत्ति। नमस्कार, रेडियो कार्यक्रम हाम्रो सुनापतिमा हार्दिक स्वागत छ। म मिलन विक।
अनि म कविता आले मगर।
रेडियो कार्यक्रम हाम्रो सुनापति सुनापति गाउँपालिकाको आर्थिक एवं प्राविधिक सहयोगमा जनसहारा मिडिया प्रालीद्वारा सञ्चालित रेडियो झन्कार 97.5 मेगाहर्जले उत्पादन गर्दै आएको छ।
यो कार्यक्रम रेडियो झन्कार 97.5 मेगाहर्जले उत्पादन गरी जिल्लाका 6वटा रेडियोहरू रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तिनलाल, रेडियो तिफोदी र रेडियो इनर्जीमा हरेक हप्ताको शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। साथै रेडियो झन्कारमा यसको पुनः प्रसारण आइतबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ।
सुनापति गाउँपालिका भित्रको समग्र विषयवस्तुलाई समेट्ने उद्देश्यले गत आर्थिक वर्षदेखि निरन्तर सञ्चालित यो कार्यक्रममा हामी पालिकाभित्र भएका काम, सञ्चालित योजना, आगामी योजना र जनताका गुनासा, समस्या समाधानका उपाय सहित पालिकाले गर्ने एक हप्ता भित्रका गतिविधिका बारेमा चर्चा परिचर्चा, बहस तथा छलफल गर्ने गरेका छौँ। आजको कार्यक्रम हाम्रो सुनापतिमा पालिकाको शिक्षाको बारेमा पालिकाको शिक्षा शाखाका प्रमुख कमल बहादुर बमसँग कुराकानी गर्नेछौँ। साथै गत बुधबार राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको एसईई को नतिजामा जिल्लाकै उत्कृष्ट बनेको डहुमाविका प्रधानाध्यापक 4 जीपीए ल्याउने विद्यार्थीको अनुभव र पालिकाको एक हप्ता भित्रको गतिविधि प्रस्तुत गर्नेछौँ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा गत बुधबार सार्वजनिक गरेको छ। परीक्षामा 3.6 देखि 4 जीपीए सम्म ल्याउने विद्यार्थीहरूको संख्या देशैभरि 9,633 जना रहेको छ। कोभिड महामारीका कारण 2 वर्षपछि विद्यार्थीले बोर्डले तयार पारेको प्रश्न पत्रको आधारमा भौतिक उपस्थितिमा 5,14,977 परीक्षार्थीले सहभागी भएर परीक्षा दिएका थिए। जसमध्ये 41,627 जनाले 3.20 देखि 3.60 जीपीए, 69,900 जनाले 2.80 देखि 3.20 जीपीए, 90,758 जनाले 2.90,758 जनाले 2.4 देखि 2.80 जीपीए ल्याएका छन्। सबैभन्दा धेरै 1,12,733 जनाले 2 देखि 2.4 जीपीए ल्याएका छन् र 1,00,594 जनाले 1.6 देखि 2 जीपीए मात्रै ल्याएका छन्। त्यस्तै 1.2 देखि 1.6 जीपीए ल्याउनेको संख्या 44,586 जना छ। त्यस्तै 0.80 जीपीए देखि 1.2 जीपीए ल्याउनेको संख्या 3,280 रहेको छ। विवरण अनुसार 2075 सालमा भन्दा 2078 सालमा विद्यार्थीहरूको सिकाइ उपलब्धि कमजोर रहेको परीक्षा बोर्ड बताउँछ। बोर्डका अध्यक्ष महाश्रम शर्माले कोभिड-19 महामारीका कारण विद्यार्थीको सिकाइमा असर गरेकाले माथिल्लो जीपीए ल्याउनेहरू घटेको हुन सक्ने बताउनुहुन्छ। यद्यपि उहाँले यो नतिजालाई सन्तोषजनक मान्नुपर्ने भन्दै बचाउ पनि गर्नुहुन्छ। देशैभरि कोरोना महामारीको चपेटामा परेको 2078 सालको माध्यमिक तहको शिक्षाको गुणस्तर खस्किएको पाइन्छ। यस्तो अवस्थामा जिल्लाकै उत्कृष्ट विद्यालय समेत रहेको सुनापति गाउँपालिकाको एसईई को नतिजा कस्तो रह्यो त? यिनै विषयमा हामी पालिकाको शिक्षा शाखाका प्रमुख कमल बहादुर बमसँग कुराकानी गर्दैछौँ।
सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सुनापति गाउँपालिकाले विगत 77-78 भन्दा यस शैक्षिक सत्र 79 हामी 79-80 आर्थिक वर्ष र शैक्षिक सत्रको हकमा चाहिँ शैक्षिक सत्र 79 हकमा प्रवेश गरेका छौँ। त्यसमा चाहिँ सर्वप्रथम विगतभन्दा फरक काम चाहिँ हामीले क्यालेन्डर निर्माण गरेर क्यालेन्डर अनुसार काम गर्ने सुरुवात गरेका छौँ।
हजुर।
यो काम सुरुवात नयाँ भयो अनि क्यालेन्डर अनुसार नै पालिकाभरिमा एकै ढङ्गले परीक्षाको कार्यक्रम गर्ने र शैक्षिक सत्रको अन्त्यमा पालिका स्तरीय कक्षा 5 र कक्षा 8 को परीक्षा, कक्षा 8 को त हुने नै गरेको थियो, कक्षा 5लाई समेत हामीले समेट्ने प्रयास गरेका छौँ।
भयो हजुर।
अब बजेटको कुरो पनि आगामी आर्थिक वर्षको कार्यक्रममा बजेटहरूको कार्यक्रम चाहिँ कस्तो छ भने अङ्ग्रेजी, गणित, विज्ञान विषयमा तुलनात्मक रूपमा कमजोर शैक्षिक उपलब्धि प्राप्त भइरहेको अवस्थामा त्यसलाई चाहिँ थप बल पुर्याउनका लागि, राम्रो शैक्षिक उपलब्धि हासिल गर्नका लागि पुरस्कृत गर्ने कार्यक्रम राखेका छौँ। गत वर्ष गत आर्थिक वर्षमा पनि थियो, त्यसको वितरण गर्ने कार्यक्रम अब हुँदैछ अब 1-2 दिनमा। र यस वर्ष पनि त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ ताकि ती विषयहरूमा चाहिँ शैक्षिक उपलब्धि थप वृद्धि होस् भन्ने हेतुले त्यो कार्यक्रम राखेका छौँ। अर्को हामीले चाहिँ बाल विकासलाई नै प्रवर्धन गर्ने गरेर एक वडा एउटा नमुना बाल विकास केन्द्र भन्ने ढङ्गले एउटा त्यो कार्यक्रम राम्रो लागेको छ, त्यो कार्यक्रमलाई चाहिँ पनि हामीले अगाडि बढाउन सोचेका छौँ सर।
तपाईँले भन्नुभयो बजेटदेखि लिएर नयाँ क्यालेन्डर निर्माण सत्रको आफ्नै क्यालेन्डर अनुसार अगाडि बढ्ने र अन्तिममा कक्षा 5 र 8लाई पनि शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि एउटा नयाँ नीति लिँदै हुनुहुन्छ यहाँहरूले, होइन? विधि पनि नयाँ विधि प्रयोग गर्दै हुनुहुन्छ शिक्षामा।
हजुर हजुर
अहिलेको विशेष गरी 78 सालको एसईको नतिजामा आधारित रहेर कुराकानी गर्ने हो भने यहाँहरूको पालिकाको डौमाविले विशेष गरी 4 GPA ल्याएर जिल्लामा उत्कृष्टता हासिल गरेको छ।
हजुर
यसरी अगाडि बढिरहेको सुनापति गाउँपालिकाको शिक्षामा यहाँहरूले विगतको तुलनामा नयाँ नीति लिँदै हुनुहुन्छ, नयाँ विधि प्रविधिहरूको पनि प्रयोग अगाडि बढाउनु पर्ने, अब प्रविधि मैत्री शिक्षा अगाडि बढ्नुपर्ने अवस्था छ।
हजुर।
कसरी अहिलेको गाउँपालिकाले चाहिँ विद्यालयहरूसँग कसरी समन्वय गर्ने यहाँहरूको योजना छ?
यसमा यस्तो छ, हाम्रो विद्यालयहरू अब साधनले त लगभग सम्पन्न नै भइसकेको अवस्था छ, किनभने भौतिकमा आइसिटी लगायत हाम्रो स्रोत साधनमा त सम्पन्न नै भइसकेको अवस्था छ। हाम्रो पालिकामै सौभाग्य नै भन्नुपर्छ, डौमाविमा चाहिँ अरू अरू जिल्ला अथवा पालिकाहरूबाट पनि अवलोकनका लागि आउनुहुन्छ भने हामीले नै हाम्रो पालिका अन्तर्गतका विद्यालयलाई नै त्यो विद्यालयको अवलोकन गराएर त्यो विद्यालयले फलो गरेका रुलहरूलाई नै किन अवलम्बन नगर्ने त भन्ने ढङ्गले भ्रमणको रूपमा अन्य ठाउँमा चाहिँ नजाने, पालिका अन्तर्गत अन्य विद्यालयलाई नै डौमाविमा लगेर त्यसको रुलहरू फलो गराएर शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने एउटा नमुनाको कार्यक्रम त्यो पनि ल्याउन खोजेका छौँ हामीले आगामी शैक्षिक सत्रमा है।
अब हजुर, एउटा गाउँमा तपाईँहरूको एउटा विद्यालय एउटा उत्कृष्टको एउटा शिखर चुम्न सफल भइरहँदाको अवस्थामा अब सबै भएभरका यहाँहरूको विद्यालयहरूमा होइन, पालिकाको सम्पूर्ण विद्यालयहरूको शैक्षिक गुणस्तर यतिकै हुनुपर्छ, यसरी नै बनाउनुपर्छ भन्ने कुरामा त ध्यान जानुपर्ने अब अलिकति देखिन्छ नि होइन, माहौल त त्यस्तो त्यहाँ।
त्यसो भए हुनाले हजुर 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 एकदमै सही हो। त्यही कारणले नै हामीले अवलोकन गराएर ती रुलहरूलाई अरू विद्यालयलाई पनि डौमाविकै हैसियतमा पुर्याउनका लागि भन्नुपर्छ, प्रयासरत गराउनका लागि हामीले त्यो नीति अवलम्बन गर्दैछौँ। उहाँहरूलाई प्रत्येक विद्यालयलाई छुट्टा छुट्टै अवलोकन गराएर शिक्षक, अभिभावक, विद्यार्थी सबैलाई नै नजिकैको विद्यालयमा अवलोकन गराएर शैक्षिक भ्रमण गराएर त्यो अनुरूप गर्न सकिन्छ है भन्ने सिकाइ गराउनका लागि हामीले त्यो कार्यक्रम समेत थप गरेका छौँ र आगामी शैक्षिक सत्रमा त्यो कार्यक्रम राम्रो ढङ्गले अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
पालिकाले विद्यालयमा नीति तथा कार्यक्रममा समावेश गर्ने हो भने छोरीहरूको लागि, बुहारीहरूको लागि पनि शिक्षामा अलिकति बढी नै जोड दिएको छ होइन?
हजुर
यहाँहरूको अब बुहारीलाई त्यहाँ छात्रवृत्ति दिने विद्यालय शिक्षामा जस्ता कुराहरू पनि नीति तथा कार्यक्रममा उल्लेख छन्।
हजुर हजुर।
यी कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि कसरी सुरुवात गर्दै हुनुहुन्छ?
त्यसमा चाहिँ हामीले पहिला अब बजेट सार्वजनिक भइसकेको पनि अवस्था छ। त्यसमा चाहिँ छात्रवृत्तिका कुराहरू हाम्रो पालिका अन्तर्गतकै क्याम्पसहरू दुईटा छन्, कृष्णवर्णेश्वर क्याम्पस र यता सुनापति शहीद बहुमुखी क्याम्पस। ती क्याम्पसहरूमा विशेषतः उच्च शिक्षामा चाहिँ छोरी बुहारीको केस चाहिँ उच्च शिक्षाको केसमा हो। उहाँहरूलाई नै प्रेरित गराउने, छात्रवृत्तिको लगायतको प्रेरित गराएर उच्च शिक्षा हासिल गराउन कार्यविधि बनाएर त्यही बमोजिम अगाडि बढ्ने प्रयासमा छौँ हामी।
अब साना साना बालबालिकाको कुरा गर्दाखेरि अब विद्यालयमा भर्नाको कार्यक्रममा विद्यालयमा आकर्षण पनि बढाउनु पर्यो होइन, त्यसको लागि त त्यसमा बालबालिकालाई विद्यालय भित्र्याउनको लागि कस्ता कार्यक्रमहरू छन् तपाईँहरूसँग?
हजुर हजुर। यसो हाम्रो केसमा चाहिँ समस्या एउटा मात्रै छ, अरू त सेवा क्षेत्रभित्रका विद्यार्थीहरू विद्यालयमा भर्ना त भएका छन्, तर हाम्रो चाहिँ मौसमी बसाइसराई भन्ने छ। त्यो मौसमी बसाइसराई बाआमाहरू इट्टा भट्टाका लागि भक्तपुर लगायत उपत्यकाभित्र जाने र साना बालबालिकाहरू उहाँहरूसँगै 6 महिनाका लागि उता जाने, 6 महिनाका लागि फर्किने समस्या छ। त्यो समस्यालाई निराकरण गर्नका लागि हामी छलफलमै पनि छौँ, कसरी उहाँहरूलाई चाहिँ यहीँ स्थायी ढङ्गले चाहिँ शैक्षिक क्रियाकलापमा संलग्न गराउने भनेर वडा पालिकाले छलफलको कार्यक्रम राखेको छ। ती कार्यक्रमहरू मार्फत उहाँहरूलाई नियमित शैक्षिक क्रियाकलापमा सहभागी गराउने प्रयासमा छौँ र अरू त्यतिकै सेवा क्षेत्रभन्दा बाहिरका बालबालिकाहरू हाम्रो विद्यालय बाहिर चाहिँ नभएको अवस्था हो हालसम्म चाहिँ।
अब अहिले तत्कालीन अवस्थामा भनेपछि विद्यार्थीहरू शिक्षा क्षेत्रभन्दा बाहिर छैनन् होइन त?
छैनन्, हजुर।
अन्तिममा तपाईँले अब गाउँपालिकाको चालु आर्थिक वर्षमा शिक्षाको कार्यक्रममा अहिले अब तपाईँहरू भर्खरै नयाँ आर्थिक वर्षमा प्रवेश गर्नुभएको छ र काम गर्ने पनि यहाँहरूसँग समय पनि छ र अब तपाईँहरूले काम गर्नु भएन भने तपाईँले गरेका कामलाई बाहिर ल्याउने हामीसँग सहकार्य अझै पनि बाँकी दिनहरू छन् होइन?
हजुर,
आजको कार्यक्रममा चाहिँ तपाईँलाई के यो कुरा बाहिर जानुपर्नेछ तत्कालीन अवस्थामा भन्ने केही छ भने राख्न सक्नुहुन्छ।
विशेष यही विशेष नै हो जस्तो लाग्छ तपाईँको कार्यक्रम। त्यसमा चाहिँ हाम्रो पालिका अन्तर्गत डौमाविले एकदमै देशभरकै 42वटा विद्यार्थीमा 2जना विद्यार्थी हाम्रै पालिकाभित्रकै जीपीए ल्याउने विद्यार्थी पढ्नु भएको छ। यसमा हामीलाई पनि एकदम गौरव लागेको छ। त्यसले हाम्रो सुनापति गाउँपालिकाको विशेष डौमावि भए पनि हाम्रो गाउँपालिकाको नाम पनि जोडेको छ। यसमा हामीलाई एकदमै गर्व लागेको छ। विद्यालय परिवार, शिक्षकहरू, सम्पूर्ण विद्यार्थीहरू, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यति भन्दै गर्दा अरू विद्यालयहरूले केही पनि गरेनन् भन्न मात्रै पनि त मिल्दैन। उहाँहरूले पनि आफ्नो ढङ्गले आफ्नो हैसियतले गर्नुभएको छ। विद्यालय डौमाविको खटाइ जस्तै अरू विद्यालयहरूले पनि खट्न सक्नुभयो भने आगामी शैक्षिक सत्रमा हाम्रो अरू विद्यालयहरूमा पनि राम्रो रिजल्ट आउनेछ भन्दै अरू विद्यालयलाई पनि सोही बमोजिम प्रेरित हुन अनुरोध गर्दछु।
डहुमाविले पालिकाको शिक्षाको उचाइलाई थप उच्च बनाएको र चालु आर्थिक वर्षमा शिक्षामा गर्न लागेको तत्कालीन अवस्थाहरूको योजनाको बारेमा जानकारी गराउनु भएकोमा शिक्षा शाखा प्रमुख कमल बहादुर बमलाई धन्यवाद। कसरी डहुमाविले उत्कृष्टता हासिल गर्यो त भनेर हामीले यिनै विषयमा विद्यालयका प्रधान अध्यापक दलबहादुर लामालाई सोधेका छौँ। सुनौ उहाँको यो जवाब। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
विशेष गरी सुनापति गाउँपालिकाको एउटा जिल्ला सदरमुकामबाट यो गाउँपालिका दूरीको हिसाबले हेर्ने भने अलिकति दुर्गममै पर्छ। समय सान्दर्भिक कुराकानी गरिरहँदाखेरि गत बुधबार माध्यमिक शिक्षा परीक्षा राष्ट्रिय परीक्षा बोर्ड एसईई को नतिजा सार्वजनिक भएको छ र सो राष्ट्रिय नतिजा अनुसार रामेछाप जिल्लाको सुनापति यहाँहरूको डहुमाविले विशेष गरी दुईजना विद्यार्थीलाई A+ 4 GPA ल्याउन सफल बन्नु भएको छ। कसरी सम्भव भयो यो, अलिक यहीबाट सुरु गरौँ।
प्रश्नको लागि एकदम धन्यवाद सर हजुरलाई। अब यसपालको एसईको परीक्षाको चाहिँ रिजल्टमा एससी डौ माध्यमिक विद्यालय डौबाट दुईजना विद्यार्थी चाहिँ जिपिए 4 सहित उत्तीर्ण हुन सफल भएको छ। विशेष गरेर त यो सफलताको पछाडि हामीले हेर्दाखेरि खासमा यो विद्यालयको शिक्षक साथीहरूको टिमवर्कको कारणले र विद्यार्थीको मेहनतको कारणले गर्दाखेरि विद्यालयले यो अचिभमेन्ट प्राप्त गरेको हो जस्तो हामीलाई लाग्दछ।
कस्तो गरी काम गर्नुभयो यहाँहरूको टिमले? छ नि एउटा अब टिममा काम आवश्यक त टिममै छ। यहाँहरूको गाउँपालिकामा अझ भन्ने भनेदेखि सरकारी स्कुललाई हेर्ने दृष्टिकोण अलिकति आम नागरिकहरूको अलिकति फरक छ होइन? त्यो बावजुद पनि यहाँले अब सर्वोत्कृष्ट नतिजा जिल्लाको हैसियतको कुराकानी गर्ने भने, जिल्लाको परिवेशको कुराकानी गर्ने भने राम्रो नतिजा ल्याउनु भयो।
हजुर हजुर सर।
त्यसमा कसरी काम गर्नुभयो?
हजुर
यो कोरोना महामारी पनि थियो, त्यस्तोमा पठन पाठन कसरी अगाडि बढाउनु भएको थियो यहाँहरूले?
हजुर हजुर सर। खासमा अब हाम्रो स्कुलको एउटा थिम चाहिँ हामी सामुदायिक स्कुल विद्यालय भए पनि सामुदायिक विद्यालय चाहिँ खास गरेर एउटा ल्याब हो भन्ने हिसाबले स्कुल एज अ ल्याबको रूपमा चाहिँ हामीले स्थापना गर्न हामी लगातार 70 सालदेखि चाहिँ अत्यन्तै मेहनतका साथ हाम्रो टिम लागेका छौँ। र विशेष गरेर हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले रिमेडियल क्लासहरू चाहिँ हामी निरन्तर सञ्चालन गर्छौँ। र त्यो सँगसँगै कमजोर विद्यार्थीहरू पनि हामी चाहिँ हामीले फाइन्ड आउट गरेको कमजोर विद्यार्थीहरू छ भने ती विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ आइसियु क्लासहरू हामीले डेली सञ्चालन गर्छौँ प्रत्येक क्लासको लागि। र विशेष गरेर विद्यालयको कोर्स कभरेजको कुरालाई विशेष ध्यान दिनलाई विद्यालयका विषयगत शिक्षक साथीहरू र विद्यालय प्रशासन अत्यन्तै लागि परेको हुन्छ। त्यसो हुँदाखेरि प्रत्येक सेसनको हामीले तपाईँको चाहिँ यो दसैँभन्दा अगाडि क्लास 10मा जो चाहिँ एसईको लागि तयारी भएको विद्यार्थी भाइ बहिनीहरूको कोर्स कभरेजको कुराहरूमा चाहिँ हामी कम्प्लिटली कभर गरिसकेका हुन्छौँ। र कोरोना यो जुन कोभिडको महामारीको अवस्थामा पनि हामीले विद्यालयमा सम्भावना रहेको परिस्थिति हुँदाखेरि न्यूनतम मापदण्डलाई पालना गरेर विद्यार्थीहरूलाई विशेष गरेर क्लास 10कै मात्रै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नियमित कक्षा सञ्चालन र त्यो सम्भावना नरहेको विषम परिस्थितिमा चाहिँ विद्यालयले अनलाइन क्लास अनि त्यसपछि आएर चाहिँ सूचनाको माध्यमबाट डेली विद्यार्थी अनि त्यसपछि चाहिँ विषयगत शिक्षक र विद्यालय बिचको समायोजनको कामलाई सञ्चालन गरेको र विद्यार्थीहरूको मेहनत अनि त्यसपछि आएर शिक्षक साथीहरूको मेहनतको कारणले हामी सफल भएको जस्तो लाग्छ सर।
विद्यार्थी तपाईँले अब गाउँठाउँमा अलिकति आउनको लागि, समयमा आइपुग्नको लागि बिहान होइन, अब घरमा घरायसी एउटा काम गर्ने परिवेश पनि छ।
हजुर
गाउँमा पढ्ने विद्यार्थीहरूले बिहान घरको काम गरेर विद्यालय पुग्ने गरेको हामीले देखेका छौँ होइन?
हजुर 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 सर।
त्यो परिवेशमा तपाईँहरूले कसरी समयलाई कसरी म्यानेज गर्नुभएको छ त?
खास हाम्रो यो डौ माध्यमिक विद्यालय डौमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ विशेष हामी 9 र 10मा आइसकेपछि टोटल्ली यो प्यारेन्ट्सले हामीसँग चाहिँ एग्रिमेन्ट गर्नुहुन्छ सर। अब ग्रामीण भेगमा पढेकै विद्यार्थी भाइ बहिनी भए पनि बिहान 6 देखि बेलुका 6 बजीसम्म स्कुलमा चाहिँ उहाँहरूले हामीलाई जिम्मा लगाउनुहुन्छ र विद्यार्थी भाइ बहिनीहरूको लागि खाना र त्यसपछि चाहिँ खाजाको म्यानेजमेन्ट विद्यालयभित्र नै विद्यालयले म्यानेज गरेको हुन्छ र त्यो कुरामा अभिभावकले पूर्ण रूपमा सहमत दिएको कारणले र उहाँहरूको साथ र सहयोगको कारणले हामीसँग विद्यालयमा स्कुल सञ्चालनको क्रममा चाहिँ विद्यार्थी सधैँ हाम्रै हातमा रहेको कारणले गर्दाखेरि विद्यार्थीहरू पढ्न अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ शैक्षिक क्रियाकलापहरूमा सहभागिता हुनको लागि चाहिँ विद्यालय र विद्यालयमा रहेको शिक्षक र विद्यालयको वातावरणभित्र नै लगभग 24 घन्टा टाइम चाहिँ हामीसँगै भएको कारणले हाम्रो शैक्षिक क्रियाकलापहरूमा चाहिँ अलि अरू विद्यालयको शैक्षिक कार्यक्रमभन्दा बढी प्रभावकारी देखिएको छ सर।
भनेपछि समय नै महत्त्वपूर्ण कुरा देखियो होइन यहाँ त?
हजुर, सारमा मैले देख्दाखेरि खास गरेर विद्यार्थीलाई पढाउने भन्दा पनि अब पढ्ने वातावरण सिर्जना गर्ने हो सर र धेरैभन्दा धेरै विद्यार्थीलाई चाहिँ विद्यालयको शैक्षिक वातावरणभित्र रम्ने वातावरण विद्यालयले तयारी गर्ने हो सर।
विद्यालयमा जे होस् पढ्नको लागि त्यही विद्यालय वरपर छौँ र पठन पाठनको लागि क्रियाशील छन् त्यो भित्रमा देखिनु पर्यो भन्ने चाहिँ देखियो होइन?
हजुर हजुर सर, हजुर हजुर हजुर।
अब यसै तपाईँहरूले यही प्रक्रियामा अगाडि बढिरहनु भएको छ निरन्तरदेखि र जिल्लाको एउटा शैक्षिक क्षेत्रमा डौमाविले जिल्लाको नमुना माध्यमिक विद्यालयको रूपमा पहिलेदेखि आफ्नो अस्तित्व बनाउन सफल बनेको छ। यसलाई अझै त्यहाँ भौतिक रूपमा कस्ता कस्ता कुराहरू जस्तै हुन्छ नि, अलिकति पठन पाठनको लागि आवश्यक पूर्वाधारहरूको व्यवस्था पूर्ण रूपमा तयार भइसकेको अवस्था के छ त्यहाँ?
हजुर सर, अब खास गरेर चाहिँ तपाईँको हाम्रो विद्यालयमा अहिले भएको भौतिक संरचनाहरूमा यो भूकम्प पछाडिको ठुलो ठुलो यो एडिबीको इन्फ्रास्ट्रक्चरहरू हामीसँग छैन सर। तथापि पनि विद्यालयले व्यवस्थापन गरेको पक्की भवनहरू चाहिँ हामीसँग 48 कोठाको भवनहरू हामी विद्यालय आफैले तयारी गरेको बिल्डिङ स्ट्रक्चर छ सर। र त्यो भित्रको चाहिँ भित्र चाहिँ इन्टरनल क्लासरुम म्यानेजमेन्ट चाहिँ हामीले जसरी विद्यालयको एउटा अफिसको व्यवस्थापनको चाहिँ कुरा चाहिँ जसरी एउटा विद्यालयले गर्छ, एउटा सरकारी कार्यालयले व्यवस्थापन गर्छ, त्यो व्यवस्थापनको प्रक्रिया चाहिँ पूर्ण रूपमा 48वटा विद्यालय भवनको रुमहरूभित्र चाहिँ डस्ट रहित चाहिँ क्लासरुम व्यवस्थापनको कुराहरू छ सर। र अहिले मोडर्न टेक्नोलोजीको कुराहरूमा चाहिँ विशेष गरेर हामीले बढीभन्दा बढी टेक्नोलोजीको प्रयोग गरेर चाहिँ क्लास सञ्चालन गर्ने गरेको छ। र हाम्रो सबै विद्यालयको टिमको एउटा थिम के पनि छ भन्दाखेरि विद्यार्थी लिङ्ग, जाति, धर्म, नाम इत्यादिको नामले विद्यार्थी पढ्न नसक्ने भन्ने हुँदैन। विद्यार्थीको इन्टरनल चाहिँ ट्यालेन्सी जो छ त्यो ट्यालेन्सीलाई फाइन्ड आउट गर्ने जिम्मेवारी भनेको विद्यालयको हुनुपर्छ, विद्यालय प्रशासनको हुनुपर्छ, शिक्षकको हुनुपर्छ र उसको साइकोलोजिकली ट्रिटमेन्ट सहितको चाहिँ शैक्षिक क्रियाकलापमा हाम्रो सहभागिता रहने हो भने ग्रामीण भेगमा रहेका जुनसुकै जात, जुनसुकै धर्म, जुनसुकै चाहिँ थर अथवा जस्तोसुकै खालका बालबालिका भए पनि पक्कै पनि उनले सजिलैसँग चाहिँ शिक्षाको उज्यालो ज्ञान प्राप्त गर्न सफल हुनेछ। त्यसमा हामी निरन्तरता टेवा दिन लाग्छौँ भन्ने एउटा प्रतिबद्धता हाम्रो विद्यालय परिवारको छ सर।
तपाईँले भन्नुभयो शिक्षा लिनको लागि आर्थिक अभावमा राम्रो पछि पर्दैनन्, पढ्नको लागि वातावरण सिर्जना गर्यो भनेदेखि त्यसले उपलब्धि हासिल गर्ने देखियो भन्नुभयो।
हजुर
विशेष गरी अहिलेको बुबा आमा घर परिवारको र पछिल्लो समय देखिएका अवस्था मान्छेले धेरै सोच्ने भनेको धेरै खर्च गरेर लाखौँ रुपियाँ खर्च गर्ने महँगा विद्यालयहरूले राम्रो शिक्षा दिन्छन्।
हजुर सर,
विशेष गरी ग्रामीण क्षेत्रमा पनि अझ पठन पाठन नहुने भनेर सहर केन्द्रित नै शिक्षा पछिल्लो समय त्यो देखिन्छ होइन?
हजुर हजुर सर,
त्यसलाई कसरी अब चिर्न सकिने एउटा आर्थिक रूपमा कमजोर भए पनि आर्थिक धेरै पैसा खर्च गर्ने भन्दा पनि शिक्षा विद्यालयको शिक्षाको गुणस्तर हामीले शिक्षकहरूले दिने कुरामा भर पर्छ भन्ने कुरामा कतिको विश्वास हुनुहुन्छ?
एकदम एकदम सही हो सर। अब यो सबै कुरा भन्ने कुरा चाहिँ अब हामीसँग टिचरसँग डिपेन्ड हुने कुरा हो सर, विद्यालयको प्रशासनसँग डिपेन्ड हुने कुरा हो। र कहिले पनि चाहिँ तपाईँको हामीले विद्यार्थी अनि त्यसपछि विद्यालयको चाहिँ अभिभावक सरकारवालालाई चाहिँ दोषारोपण गर्नुको साटो विद्यालयको विद्यालय प्रशासन शिक्षक आफै लागि पर्ने हो भने सामुदायिक विद्यालयको भविष्य चाहिँ उज्जवल छ सर।
उज्जवल सामुदायिक विद्यालयले राम्रो शिक्षा दिन सक्छन् त्यसो होइन?
सकिन्छ सर। किन त भन्नुहुन्छ भने राज्यको लगानी एकदमै ठुलो छ सर। अनि त्यसपछि सबै टिचरहरू ट्रेन्ड हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ र अहिले झनै चाहिँ स्थानीय सरकारको चाहिँ निर्माण पछाडि प्रत्यक्ष रूपमा निगरानी गर्ने स्थानीय निकाय छ। बजेटको आवश्यकता हुँदा बजेट चाहिँ लगानी गर्न सकिन्छ। र खालि के मात्रै हो भन्दाखेरि तन मन लगाएर यदि त्यहाँ चाहिँ कार्यरत शिक्षक मित्रहरू र त्यसपछि चाहिँ व्यवस्थापन समितिले चाहिँ शैक्षिक वातावरणमा सघाउ पुर्याउने र राजनीतिक हस्तक्षेप नहुने परिस्थिति सिर्जना हो भने पक्कै पनि दौ मावि जस्तै अरू पनि रामेछापभित्रका चाहिँ सबै विद्यालयहरू चाहिँ दौ मावि जतिकै नमुना विद्यालय, सामुदायिक विद्यालयहरू निर्माण हुन्छ सर।
हुन सक्छ। भनेपछि त्यहाँ राजनीतिक हस्तक्षेप हुनु भएन, शिक्षामा सबैको सहयोग हुनु पर्यो, गाउँपालिकाले पनि स्थानीय सरकारले पनि सहयोग गर्नु पर्यो, जनप्रतिनिधि सँगसँगै त्यहाँका आम नागरिकहरू पनि सचेत हुनु पर्यो होइन?
सकिन्छ सर। हजुर हजुर सर, हजुर हजुर हजुर।
एकदमै। विशेष गरी म कुरा प्रसङ्ग जोड्न खोजेँ यहाँलाई, गाउँपालिकाले अहिले सुनापति गाउँपालिकाले चाहिँ डौ माविलाई कसरी सहयोग गर्दै आएको छ?
खास गाउँपालिकासँग हाम्रो प्रत्यक्ष सम्बन्ध जोडिएको छ सर। अब विशेष गरेर विद्यालयले निर्माण गरेको विद्यालयको कार्ययोजना को लागि उहाँहरूले दिने साथ र सहयोगमा विद्यालयसँग कुनै चाहिँ कन्जुसाइ छैन। र अब समग्रमा भन्नुपर्दाखेरि गाउँपालिकामा अवस्थित सबै विद्यालयलाई हेर्ने दृष्टिकोणमा गाउँपालिकाको एउटै दृष्टिकोण रहनु परेको कारणले गर्दाखेरि विशेष छुट्टै रूपले विद्यालयसँग चाहिँ शिक्षाको कार्यक्रमहरू चाहिँ खास स्थानीय तहबाट रहेको त पाइँदैन। तथापि पनि विद्यालयलाई आवश्यकता परेको साथ र सहयोगमा गाउँपालिका र गाउँपालिकाभित्रका चाहिँ शिक्षा शाखाका साथीहरू, त्यस्तै गरेर चाहिँ जनप्रतिनिधिहरूले खासै विद्यालयलाई सहयोग गर्नको लागि कुनै कन्जुसाइ छैन सर। सहयोग चाहिँ पाइराखेको छ।
अन्तिममा मैले तपाईँलाई सोध्न छुटाएको भन्न मन लागेका केही छन् भने राख्न सक्नुहुन्छ।
ए हस्, धन्यवाद सर। अब खास गरेर हाम्रो यो रेडियो स्टेसनबाट चाहिँ प्रसारण भएको यो जुन चाहिँ कार्यक्रम छ, यो कार्यक्रमलाई हजुरहरूले सुन्नुभएको मा र अनि त्यसपछि समग्रमा सामुदायिक विद्यालयको हितको चाहिँ अपेक्षा म आफै पनि निरन्तर रूपमा चाहिँ राख्न चाहिरहेको हुँदाखेरि सामुदायिक विद्यालयको शिक्षाको विकासको लागि तपाईँ हामी जो जहाँ छौँ र हामी सबै चाहिँ लागि पर्नुपर्छ र संस्थागत चाहिँ विद्यालयमा ठुलो आर्थिक लगानी गरेर हाम्रो चाहिँ बालबालिकालाई पढाउँदाखेरि मात्रै चाहिँ शिक्षाको भविष्य छ, बालबालिकाको भविष्य छ भन्ने जुन खालको भ्रम छ त्यो भ्रम चिर्नुपर्छ। र आजैदेखि चाहिँ यो सरकारी स्कुलमा कार्यरत साथीहरू, शिक्षक साथीहरू हुनुहुन्छ भने, विद्यालयको प्रहर साथीहरू हुनुहुन्छ भने र राजनीतिक दलका चाहिँ प्रतिनिधि साथीहरूले सुनिराख्नु भएको छ भने पक्कै पनि सामुदायिक विद्यालयको उन्नयनको लागि र विकासको लागि तपाईँ हामीले साथ र सहयोग निरन्तरता दिने प्रतिबद्धतासहित जसरी हामी दौ माध्यमिक विद्यालय दौका चाहिँ सम्पूर्ण टिम लागि परेका छौँ, त्यस्तै गरेर देशभरिका सामुदायिक विद्यालयको उन्नयन र विकासको लागि आफ्नो ठाउँबाट साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। हस्त, धन्यवाद।
प्रधानाध्यापक दलबहादुर लामाको यो अनुभवपछि अब एकैछिन सुनौ एसईई को रिजल्टमा उत्कृष्टता हासिल गरेर 4 जीपीए ल्याउने प्रतीक थिङ तामाङको शिक्षाप्रतिको यो अनुभव। बुधबार सार्वजनिक भएको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा यहाँले 4th GPA ल्याएर उत्कृष्ट जिल्लामा राम्रो नतिजा ल्याउन सफल हुनुभएको छ। कसरी सम्भव भयो, कसरी पढ्नुभयो, यहाँको अनुभव सुनाउनुहोस् त।
हजुर, म क्लास 10मा आउँदाखेरि हाम्रो क्लास 10को अथवा हाम्रो स्कुलको रुल नै यस्तो छ कि क्लास 10लाई हामी बढी फोकस गर्छौँ सरहरूले पनि, अनि हाम्रो 9 10लाई चाहिँ अब राम्रो रिजल्ट आउनुपर्छ भनेर सधैँ सरहरूले फोकस गर्नुहुन्छ। अनि हाम्रो हेड सरले सधैँ हामीलाई मोटिभेट पनि गराउनुहुन्छ। अनि हाम्रो दिन, हाम्रो स्कुल टाइम भनेको बिहान 6 बजीदेखि राति 6 बजीसम्मै हुन्छ सर। अनि त्यतिखेरसम्ममा हामीलाई कहिलेकाहीँ केही पनि हुनसक्छ, अनि त्यसो भयो भने पनि हामीलाई क्लिनिकको पनि व्यवस्था गरिदिनु भएको छ स्कुलबाट। त्यस्तो व्यवस्था भइसकेपछि हामीले चाहिँ अलि हाम्रो पढाइमा चाहिँ अझ बढी एचिभमेन्ट ल्याउन सक्यो क्या।
यसबाट कति घन्टा पढ्नुभयो, कसरी पढ्नुपर्छ होइन, इक्जाममा कसरी लेख्नुभयो हुन्छ नि अलिकति पढ्न त सबैले पढ्छन् विद्यालयमा, यति घन्टा पढे रातभरि पढ्ने पनि हुन्छन् कतिपय होइन, कसरी पढ्नुभयो तपाईँले चाहिँ?
हजुर। हजुर, मैले भन्दाखेरि बेसमेन्टमै राम्रो गर्नुपर्छ भन्ने मैले त्यो चाहिँ लिएको छु क्या। फर्स्टमा मैले प्रायः जसो विद्यार्थीहरूले चाहिँ मैले के देखेँ भन्दाखेरि फर्स्ट टर्मिनल सेकेन्ड टर्मिनलहरूमा चाहिँ अलिक लापरवाही केयरलेस गरेको देखेँ क्या। अनि तर मैले चाहिँ यो क्लास 10मा आइसकेपछि चाहिँ त्यसो गरेन। मैले फर्स्ट टर्मिनलदेखि नै एकदमै केयरफुल भएर आफ्नो एक्जाममा अब फाइनल एक्जाम आउँदै छ, यसमा राम्रो नतिजा ल्याउनुपर्छ भनेर चाहिँ मैले फर्स्ट टर्मिनल एक्जामदेखि नै मैले एकदमै राम्रोसँग पढ्न थालेँ अनि टिचरहरूसँग नजिक हुन थालेँ। अनि त्यस्तै गाह्रो गाह्रो डिफिकल्टहरू क्वेसनहरूसँग पनि त्यस्तो धेरै सल्भ गरेँ मैले। अनि जस्तो सुकै गाह्रो दिए पनि त्यस्तो सक्ने खालको म बन्न सकेँ क्या सर। त्यो टर्मिनल एक्जाम लास्ट टर्मिनल आउनुभन्दा अगाडि नै म त्यस्तो क्षमता मैले त्यस्तो गर्न सक्ने क्षमता मैले पाइसकेपछि चाहिँ हजुर
भनेपछि सिक्नको लागि जागरुक हुनुपर्ने रहेछ होइन?
हजुर सरहरूसँग प्रायः मेरो टाइम नै सरहरूसँग मैले बिताएको छु यो क्लास 10मा। अनि सरहरूले दिएको जुन हामीलाई होमवर्कहरू हुन्छ, मैले त्यो होमवर्क भन्दा नि अझ त्यो होमवर्क पकाएर पनि मैले अरू अरू प्र्याक्टिसहरू पनि गर्थेँ क्या सर।
अनि समयले कसरी म्यानेज गर्नुभयो? अब गाउँमा केही कामहरू पनि गरेर भ्याउनुहुन्थ्यो कि पढ्नका लागि छुट्टै टाइम त्यसरी म्यानेज गर्नुभएको थियो?
मैले मेरो पढाइको लागि चाहिँ मैले आफ्नै रुटिन बनाएको छु सर। अनि मैले पढ्दाखेरि चाहिँ जब म पढ्न बस्छु नि है सर, अनि त्यतिखेर चाहिँ पुरा सबै कुरा मैले बिर्सेर आफ्नो पुरै पढाइमा चाहिँ ध्यान दिने गर्थेँ है सर मैले। अनि कुनै पनि कहिलेकाहीँ काम पनि पर्न सक्छ, तर त्यो कामहरूलाई मैले छोडेर आफ्नो पढाइमा नै बढी ध्यान दिन्थेँ। यदि म पढ्न थालिसकेपछि म पढेको पढेको पढेकै गर्थेँ क्या है सर।
अब एसईको नतिजामा राम्रो रिजल्ट आइसकेको अवस्था छ, अब चाहिँ कसरी अगाडि बढ्ने, के गर्ने, कतिसम्म कसरी पढ्ने तयारी गर्दै हुनुहुन्छ अबको दिन?
जसरी म हजुर, म अब हाम्रो कलेज पनि यतै मैले एसइडीको कलेज एसइडीको स्कुलमै हुने भयो। अब म जसरी अगाडि म त्यसरी बेसमेन्टमा जसरी मैले क्लास 10मा पनि जसरी मैले राम्रो बनाएको थिएँ त्यसरी नै अझै पनि म बेसमेन्टदेखि नै राम्रो बन्दै अघि बढ्ने मेरो सोच छ सर।
भनेपछि अहिले गाउँमै तपाईँ जुन स्कुलबाट पास हुनुभयो त्यो स्कुलमा आफ्नो प्लस टूलाई पनि त्यहीँबाट अगाडि बढाउँदै हुनुहुन्छ होइन?
हजुर
ओके, तपाईँले राख्न मन लागेको अरू विद्यार्थीहरूप्रति यसरी पढ्दाखेरि सफल भइने रहेछ भनेर केही भन्न चाहनुहुन्छ?
खास गरी तिनवटा प्रिन्सिपलमा मैले यत्तिको एचिभमेन्ट मैले पाएको छु है सर। त्यो तिनवटा चाहिँ फर्स्टमा हामीसँग प्यासन हुनुपर्छ। प्यासन मतलब इन्ट्रेस्ट हुनुपर्छ पढाइमा। यदि हामी कुनै इन्ट्रेस्ट नै लिएन भने हामी पढाइमा केही पनि गर्न सक्दैनौँ। फेरि अर्को कुरा हुन्छ, इन्ट्रेस्ट मात्रै भएर केही पनि हुँदैन, त्यसमा हार्डवर्किङ पनि हुनुपर्छ। त्यो हार्डवर्किङ अर्को दोस्रो प्रिन्सिपल हो, त्यो मैले फलो गरेको। हार्डवर्किङ बिना फेरि त्यो इन्ट्रेस्ट पुरा हुँदैन पनि र हुन पनि सक्दैन। अनि त्यसपछि अर्को थर्ड प्रिन्सिपल मेरो हो कन्सिस्टेन्सी, मतलब त्यसलाई लगातार त्यसरी नै लान हामीले सक्नु पर्यो। यदि हामीमा कन्सिस्टेन्सी नै छैन भने हाम्रो त्यो हार्डवर्किङ पनि व्यर्थै हुन्छ। त्यही भएर यो तिनवटा प्रिन्सिपल प्यासन, हार्डवर्किङ र कन्सिस्टेन्सी छ भने तपाईँहरूले जति जो पनि विद्यार्थीहरू एसईमा 4 GPA ल्याउन चाहनुहुन्छ भने यो तिनवटा प्रिन्सिपल फलो गर्नु, तपाईँहरूले साँच्चै नै 4 GPA ल्याउन सक्नुहुन्छ भन्छु।
गर्ने।
एसईईमा 4 GPA ल्याउनका लागि आफूले गरेको मेहनत, आफ्नो पठन पाठनमा विद्यालयले खेलेको भूमिका र अबको शैक्षिक योजनाको बारेमा विद्यार्थी प्रतीक थिङ तामाङको यो अनुभव सुनेपछि अब पालो भएको छ पालिकाको एक हप्ताभित्रको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ पालिकाका सूचना अधिकारी सन्तोष चौलागाई।
यो हप्ताभित्र चाहिँ हामीले वार्षिक कार्ययोजना र वार्षिक खरिद योजना तयारी गरेका छौँ। त्यसको चाहिँ समिति पनि बनाइसकेका छौँ। त्यसपछि आएर वार्षिक नीति तथा कार्यक्रमको रातो किताबको तयारी अन्तिम चरणमा पुगिसकेको छ। त्यसको सूत्रमा इन्ट्री गरिसकेको किताब प्रकाशनको अन्तिम तयारी छ। त्यस पछाडि हाम्रो यसै वर्ष सञ्चालन भएको एसएससी परीक्षामा चाहिँ दौ माध्यमिक विद्यालयबाट 4 GPA चाहिँ 2जना ल्याउनु भएको छ यो हाम्रो सुनापति अन्तर्गतको एउटा 4 नम्बरको विद्यालयले। अनि अर्को चाहिँ हाम्रो के भएको छ भने सङ्घीय र प्रदेश सरकारबाट प्राप्त योजनाहरूको चाहिँ हामीले बोलपत्र प्रकाशनको लागि तयारी गर्दैछौँ। त्यसको सायद यो महिनाको अन्तिमसम्ममा हामीले बोलपत्र प्रकाशन गरिसक्छौँ। अनि विपदको चाहिँ तयारी स्वरूप चाहिँ हामीले प्रत्येक वडामा कम्तीमा 300वटा त्रिपाल, कम्बल लगायतका सामग्रीहरू चाहिँ प्रत्येक वडा कार्यालयको स्टोरमा पुर्याइसकेका छौँ। अनि त्यस पछाडि भूमिहीन र सुकुम्बासीहरूको लगत सङ्कलनको लागि चाहिँ स्थानीय सहजीकरण समिति पनि बन्दैछ। त्यसको चाहिँ अर्को हप्ता चाहिँ हामीले पत्राचार गरिसकेका छौँ। राजनीतिक दलको प्रतिनिधि आउन साथ हामीले चाहिँ त्यो भूमिहीन सुकुम्बासी को लगत सङ्कलनको लागि चाहिँ स्थानीय सहजीकरण समिति गठन गर्दैछौँ। अनि त्यस पछाडि हाम्रो बर्खायामको बाट चाहिँ सडक सञ्जाललाई चाहिँ नियमित सञ्चालन गर्नलाई चाहिँ हामीले डोजरलाई पनि तयारी अवस्थामा राखेका छौँ। केही चाहिँ त्यस्तो सम्भावित केही विपद अथवा जोखिम के भयो अथवा सडक बिग्रियो भने चाहिँ हामीले त्यसको लागि तयारी गरेका छौँ। त्यस पछाडि हामीले रोजगार संयोजकको सरी रोजगार सहायकको चाहिँ विज्ञापन प्रकाशन गरेका छौँ। यो 9 गतेसम्म मात्रै थियो त्यसको अन्तिम दरखास्त दिने मिति। अनि त्यस पछाडि किसान सूचीकरण सम्बन्धी हामीले चाहिँ कार्यक्रम गत वर्ष पनि सञ्चालन गरेका छौँ। यो वर्ष पनि त्यसको कर्मचारीहरू भनौँ न, करार नियुक्त गरेका कर्मचारीहरू चाहिँ करार सम्झौता नवीकरण भइसकेको छ। त्यस पछाडि स्वास्थ्य 50% अनुदानमा स्वास्थ्य बिमा कार्यक्रम पनि हाम्रो सुरु भइसकेको छ। यो हप्तादेखि नै सुरु भइसकेको छ। हामीले किनभने अख्तियार आइसकेको हुनाले अब कार्यक्रम अगाडि बढाउने भनेर। अनि यही महिनाभित्र चाहिँ हाम्रो महालेखा परीक्षणबाट चाहिँ अडिट आउने भएको हुनाले हामीले आन्तरिक लेखा परीक्षणको काम पनि यो हप्ताभित्र भइरहेको छ।
पालिकाको गतिविधि सहितको सामग्रीहरू सुनेसँगै आज हामी पनि छुट्टिनुपर्ने बेला भइसकेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन के गर्नु पर्ला? तपाईँको भूमिका महत्त्वपूर्ण छ, जसको लागि तपाईँ हामीलाई सघाउन पनि सक्नुहुनेछ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर 048540326 र 048540198 सधैँ खुल्ला रहनेछन्। साथै तपाईँ हामीलाई सुनिरहेको रेडियोहरू हाम्रो फेसबुक, इमेल मार्फत पनि सल्लाह सुझाव टिपाउन वा रेकर्ड गर्न सक्नुहुनेछ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने टिमलाई धन्यवाद भन्दै साथी मिलन विकसँगै म कविता आले मगर पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।